प्रोस्टेट क्यान्सरको उपचार, विशेष गरी शल्यक्रियापछि पुरुषहरूको यौन स्वास्थ्यमा गहिरो असर पर्न सक्छ। यो एउटा यस्तो संवेदनशील विषय हो जसमाथि प्राय बाक्लो मौनताको पर्दा लागेको हुन्छ। आज हामी the health थ्रेडमा प्रकाशित र डाक्टर एरिना प्रधानद्वारा समीक्षित एउटा लेखको आधारमा यही मौनतालाई तोडेर विषयको गहिराईमा पुग्नेछौँ। हाम्रो उद्देश्य केवल चिकित्सा तथ्यहरू बताउनु मात्र होइन, बरु यो यात्राको मानवीय अनुभवलाई बुझ्नु पनि हो।
हो, र यो छलफल एकदमै महत्त्वपूर्ण छ, किनभने शल्यक्रिया पछिको जीवनमा यौन स्वास्थ्यले निकै ठूलो भूमिका खेल्छ, तर यसलाई अक्सर बेवास्ता गरिन्छ। आज हामी विशेष गरी ऱ्याडिकल प्रोस्टेटेक्टोमी, मतलब प्रोस्टेट हटाउने शल्यक्रिया र त्यसले पार्ने असरहरूमा केन्द्रित हुनेछौँ। हाम्रो लक्ष्य भनेको प्रोस्टेट सर्जरी पछि आउने यौनिक चुनौतीहरू र तीबाट पार पाउने उपायहरूबारे स्पष्ट र व्यवहारिक जानकारी दिनु हो।
त्यसो भए सुरु गरौँ। रेडिकल प्रोस्टेटेक्टोमीलाई प्रोस्टेट क्यान्सरको उपचारमा गोल्ड स्ट्यान्डर्ड अर्थात् सबैभन्दा प्रभावकारी विधि मानिन्छ। तर क्यान्सर निको पार्ने यो प्रक्रियाले यौन जीवनमा यति ठूलो असर चाहिँ किन र कसरी पार्छ?
यसको मुख्य कारण चाहिँ शरीरको बनावटसँग जोडिएको छ। प्रोस्टेट ग्रन्थि एकदमै संवेदनशील ठाउँमा हुन्छ र त्यसको वरिपरि लिङ्ग उत्तेजनालाई नियन्त्रण गर्ने स्नायुहरूको एउटा मसिनो जालो बेरिएको हुन्छ। शल्यक्रियाको क्रममा क्यान्सर लागेको प्रोस्टेटलाई पुरै हटाउँदा ती स्नायुहरूमा क्षति पुग्ने वा काटिने उच्च जोखिम हुन्छ। कल्पना गर्नुहोस् न, एउटा फलको बोक्रा नछुट्याइकन त्यसको गुदी मात्र निकाल्नु जस्तै हो यो। निकै चुनौतीपूर्ण काम हो। यही स्नायुको क्षतिले गर्दा हुने सबैभन्दा सामान्य असर इरेक्टाइल डिसफङ्सन अर्थात् लिङ्ग उत्तेजनामा समस्या हो।
तर मैले सुनेको छु आजकल नर्भ स्पेयरिङ, मतलब स्नायु जोगाएर गरिने शल्यक्रिया पनि हुन्छ। के यो एउटा ग्यारेन्टी समाधान हो त वा यो सबैका लागि सम्भव हुँदैन?
हो, यो एउटा आशाजनक विकास हो र यसले जोखिमलाई निकै कम गर्छ, तर यो सबै बिरामीका लागि उपयुक्त हुँदैन र यो ग्यारेन्टी पनि होइन।
ए।
यदि क्यान्सर प्रोस्टेट ग्रन्थीभित्र मात्र सीमित छ भने शल्य चिकित्सकले ती स्नायुहरूलाई जोगाउने प्रयास गर्न सक्छन्। तर यदि क्यान्सर प्रोस्टेटको बाहिरी तहसम्म फैलिएको छ भने त्यस्तो अवस्थामा क्यान्सरको कुनै पनि अंश नछुटोस् भनेर ती स्नायुहरू पनि हटाउनु पर्ने बाध्यता हुन्छ।
बुझे।
र स्नायु जोगाइएको अवस्थामा पनि तिनीहरूलाई आफ्नो पुरानो अवस्थामा फर्कन र काम गर्न महिनौ वा वर्षौं पनि लाग्न सक्छ। त्यसैले यो एउटा उत्तम अवस्थाको सिनेरियो हो, तर सबैका लागि वास्तविकता नहुन सक्छ।
यहाँनिर कुरा साँच्चै गहिरैँदैछ। धेरैजसो छलफल लिङ्ग उत्तेजना फर्काउने कुरामा गएर टुङ्गिन्छ, तर यो लेखले यौन अनुभवका अन्य पक्षहरूमा पनि उत्तिकै ठूलो परिवर्तन आउँछ भनेर बताउँछ, जसले मानिसलाई मानसिक रूपमा पनि असर गर्न सक्छ।
तपाईले एकदमै सही ठाउँमा औँला राख्नुभयो। यौन स्वास्थ्य भनेको केवल उत्तेजना मात्र होइन। अर्को ठूलो परिवर्तन स्खलन मतलब एज्याकुलेसन सँग सम्बन्धित छ। ऱ्याडिकल प्रोस्टेटेक्टोमीमा प्रोस्टेट ग्रन्थि र वीर्य उत्पादन गर्ने सेमिनल भेसिकल्स दुवैलाई हटाइन्छ।
ए, दुवैलाई?
हो, र यी अङ्गहरू नै मतलब वीर्य उत्पादन गर्ने कारखाना हुन्।
कारखाना नै नरहेपछि त?
हो, उत्पादन पनि हुँदैन। यसको परिणाम हो ड्राई अर्गाजम वा सुक्खा चरम सुख।
ड्राई अर्ग्याजम, यो सुन्दै अनौठो लाग्छ। यसले कस्तो अनुभव गराउँछ? के यो केवल शारीरिक परिवर्तन मात्र हो?
कल्पना गर्नुहोस्, चरम सुखको त्यो तीव्र अनुभूति त छ, तर त्यसको भौतिक प्रमाण अर्थात् वीर्यस्खलन हुँदैन। सुरुमा धेरै पुरुषहरूलाई यो अनुभव अनौठो, अधुरो र असन्तुष्ट लाग्न सक्छ। उनीहरूको दिमागमा के म अझै पूर्ण छु वा के मेरो पुरुषत्वमा कमी आयो जस्ता मनोवैज्ञानिक प्रश्नहरू पनि उठ्न सक्छन्। त्यसैले यो केवल शारीरिक परिवर्तन मात्र होइन, यो एउटा गहिरो भावनात्मक समायोजन पनि हो, जसका लागि परामर्श र समय दुवै चाहिन्छ।
यो त साँच्चै महत्त्वपूर्ण कुरा हो जुन प्राय स्वास्थ्य सम्बन्धी छलफलहरूमा छुट्छ। हामीले यौन स्वास्थ्यको कुरा गर्दा प्राय एउटा निश्चित ढाँचामा सोच्छौँ, तर यो लेखले समलिङ्गी पुरुषहरूको अनुभवलाई विशेष रूपमा समेटेर एउटा ठूलो मौनता तोडेको छ। यो कति फरक र संवेदनशील विषय हो।
यो अत्यन्तै महत्त्वपूर्ण र अक्सर बेवास्ता गरिएको पक्ष हो। प्रोस्टेट ग्रन्थीले गुदार मैथुन, मतलब एनल इन्टरकोर्स को समयमा यौनिक संवेदना र आनन्दमा भूमिका खेलेको हुन्छ। जब यो ग्रन्थि हटाइन्छ, त्यसले यौनिक संवेदनाको प्रकृतिलाई नै परिवर्तन गर्न सक्छ। यो कुराले विशेष गरी समलिङ्गी पुरुषहरूको यौन आनन्द र आत्मीयतामा गहिरो असर पार्न सक्छ। स्वास्थ्यकर्मीहरूका लागि यो जान्नु किन जरुरी छ भने उनीहरूले बिरामीको यौनिक झुकावबारे संवेदनशील भएर सोध्नुपर्छ, ताकि परामर्श र सहयोग सही तरिकाले दिन सकियोस्। यो विषयमा खुलेर कुरा नगर्दा बिरामीहरू एक्लो र अलमल्लोमा पर्न सक्छन्।
डर छैन त? के यी समस्याहरूबाट बाहिर निस्किने कुनै बाटो छ? पुनर्लाभको यात्रा कस्तो हुन्छ?
बिल्कुल, आशा छ र त्यो यात्रा शल्यक्रिया सकिने बित्तिकै सुरु हुन्छ। लेखले पेनाइल रिह्याबिलिटेसन अर्थात् लिङ्गको पुनर्स्थापना कार्यक्रममा धेरै जोड दिएको छ।
पुनर्स्थापना फिजियोथेरापी जस्तै हो?
हो, त्यसरी नै सम्झनुहोस्। शरीरको कुनै मांसपेशीलाई चोट लागेपछि गरिने फिजियोथेरापी जस्तै। यसको उद्देश्य शल्यक्रियापछि लिङ्गको तन्तुहरूमा अक्सिजनयुक्त रगतको प्रवाह कायम राख्नु, मांसपेशीलाई स्वस्थ राख्नु र अक्षतिग्रस्त स्नायुलाई निको हुन मद्दत गर्नु हो। यो एक किसिमको जिम वर्कआउट जस्तै हो, जसले अङ्गलाई सक्रिय र स्वस्थ राख्छ।
र यसमा चिकित्सा उपचार जस्तै औषधिहरूको भूमिका कस्तो रहन्छ?
हो, र खुसीको कुरा, यसका लागि निकै प्रभावकारी चिकित्सा उपचारहरू पनि छन्। हामीले बजारमा भियाग्रा जस्ता नामले चिन्ने सिल्डेनाफिल वा टाडालाफिल जस्ता खाने औषधिहरूले लिङ्गमा रक्त प्रवाह बढाएर उत्तेजना फर्काउन मद्दत गर्छन्। र रोचक कुरा के छ भने यसले स्नायुहरू पुरै निको नहुँदै पनि काम गर्न सक्छ, जुन धेरैका लागि ठूलो राहतको कुरा हो।
तर यी औषधिहरू सबैका लागि चमत्कार नहुन सक्छन्, होइन र? मानौ कसैलाई मुटुको समस्या छ वा यी औषधिले उहाँको शरीरमा कामै गरेन भने के उहाँहरूका लागि सबै बाटो बन्द भयो त?
होइन, बिल्कुल होइन। यो बुझ्न जरुरी छ कि एउटा ढोका बन्द हुँदा अरू धेरै ढोकाहरू खुल्छन्। यदि खाने औषधिहरू प्रभावकारी भएनन् भने भ्याक्युम उपकरण जस्ता विकल्पहरू छन्।
भ्याकुम उपकरण?
हो, जसले कृत्रिम रूपमा लिङ्गमा रगत तानेर उत्तेजना सिर्जना गर्छ। त्यसैगरी पेनिस इम्प्लान्ट जस्ता शल्यक्रियाबाटै राखिने स्थायी समाधानहरू पनि उपलब्ध छन्। यी विधिहरूलाई अन्तिम उपायको रूपमा होइन, बरु व्यक्तिगत आवश्यकता अनुसारको एउटा प्रभावकारी समाधानको रूपमा हेर्नुपर्छ।
त्यसो भए यो स्पष्ट छ कि यो केवल एउटा गोली वा उपकरणले समाधान गर्ने मेकानिकल समस्या मात्र होइन। लेखले बारम्बार समग्र दृष्टिकोण, मतलब होलिस्टिक अप्रोचको कुरा गरेको छ। व्यवहारमा एक बिरामीका लागि यसको अर्थ के हो?
समग्र दृष्टिकोणको अर्थ हो व्यक्तिको शरीर, मन र भावना तीनवटै पक्षलाई एकसाथ सम्बोधन गर्नु। यौन स्वास्थ्य केवल शारीरिक क्रिया होइन नि, यसमा आत्मविश्वास, आत्मछवि, चिन्ता र सम्बन्धको गतिशीलता जस्ता कुराहरू पनि जोडिएका हुन्छन्।
हो त।
त्यसैले सफल उपचार योजनामा तीनवटा कुराको संयोजन हुनुपर्छ। पहिलो, पेनाइल रिह्याबिलिटेसन जस्तो शारीरिक पुनर्स्थापना। दोस्रो, औषधि वा अन्य उपकरण जस्ता चिकित्सा सहयोग। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ, त्यो हो परामर्श, मतलब काउन्सिलिङ।
तपाईँले परामर्शको कुरा गर्नुभयो। यो किन यति महत्त्वपूर्ण छ? त्यहाँ के हुन्छ?
परामर्श एउटा सुरक्षित ठाउँ हो जहाँ बिरामीले आफ्ना डर, चिन्ता, निराशा र अपेक्षाहरूबारे बिना हिचकिचाहट कुरा गर्न सक्छन्। शल्यक्रियापछि पुरुषहरूले आफ्नो शरीर र पुरुषत्वबारे फरक महसुस गर्न सक्छन्। परामर्शले उनीहरूलाई यी भावनाहरूलाई व्यवस्थापन गर्न, आफ्नो नयाँ वास्तविकतासँग समायोजन हुन र यौनिकतालाई नयाँ तरिकाले हेर्न मद्दत गर्छ। यसले केवल समस्या समाधान मात्र नगर्दै मानसिक शक्ति पनि दिन्छ।
र यो यात्रामा बिरामीको यौन साथी, मतलब पार्टनर को भूमिका कहाँनिर आउँछ? यो त एकजनाको मात्र लडाईँ होइन होला नि?
तपाईँले यो छलफलको सबैभन्दा महत्त्वपूर्ण तर अक्सर छुट्याइने पाटोलाई उठाउनुभयो। यो बिल्कुल एकजनाको मात्र यात्रा होइन, यो दुईजनाको यात्रा हो। यौन साथीको बुझाइ, धैर्य र सहयोग पुनर्लाभ प्रक्रियाको एक अभिन्न अङ्ग हो। धेरै पटक साथीलाई पनि के भइरहेको छ, कसरी सहयोग गर्ने वा के अपेक्षा राख्ने भन्ने थाहा हुँदैन।
त्यसैले समग्र दृष्टिकोणमा दम्पति परामर्श, कपल्स काउन्सिलिङलाई पनि समावेश गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसले दुवैलाई एक अर्काको भावना बुझ्न, खुला संवाद गर्न र यौन आनन्द र आत्मीयताका नयाँ बाटाहरू सँगै खोज्न मद्दत गर्छ।
तपाईँले मौनता तोड्ने कुरा गर्नुभयो, जुन महत्त्वपूर्ण छ, तर हाम्रो जस्तो समाजमा जहाँ यौन स्वास्थ्यबारे खुलेर कुरा गर्नु नै लाजको विषय मानिन्छ, बिरामीले यो हिम्मत कसरी जुटाउने? के यो स्वास्थ्यकर्मीको मात्र भूमिका हो वा परिवारको पनि?
यो साझा जिम्मेवारी हो। स्वास्थ्यकर्मीहरूले यो कुराकानीको सुरुवात गर्नुपर्छ। बिरामीले सोध्नुपर्छ भनेर पर्खिनु हुँदैन। उनीहरूले यो बताउनुपर्छ कि यी समस्याहरू सामान्य हुन् र यसका समाधानहरू छन्।
हो, त्यो जरुरी छ।
अर्कोतर्फ बिरामी र परिवारले पनि यसलाई एउटा रोगपछिको स्वाभाविक असरको रूपमा स्वीकार गर्नुपर्छ, लाज वा कमजोरीको रूपमा होइन। जब हामी हृदय रोग वा मधुमेहबारे खुलेर कुरा गर्न सक्छौँ भने यौन स्वास्थ्यबारे किन सक्दैनौँ? यो मौनता तोड्नु नै पुनर्लाभको यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।
आजको यो गहिरो छलफलबाट हामीले के बुझ्यौं भने प्रोस्टेट शल्यक्रियापछिको यौन स्वास्थ्यका चुनौतीहरू बहुआयामिक छन्। यो केवल उत्तेजनाको समस्या मात्र होइन, बरु स्खलन, चरम सुखको अनुभूति र समग्र यौन सन्तुष्टिसँग पनि जोडिएको छ। तर सही जानकारी, सक्रिय व्यवस्थापन र उपलब्ध उपचार विधिहरूको समग्र प्रयोग मार्फत सन्तोषजनक यौन जीवन पुनः प्राप्त गर्न सम्भव छ।
हो, मुख्य सन्देश भनेको सक्रियता र आशा हो। समस्यालाई व्यवस्था गर्नु वा चुपचाप सहनुको सट्टा परामर्श, पुनर्स्थापना र चिकित्सा उपचार मार्फत समाधान खोज्नु नै जीवनको गुणस्तर सुधार्ने उत्तम उपाय हो। यो एउटा यात्रा हो र यो यात्रामा सहयोगका लागि प्रशस्त स्रोतहरू उपलब्ध छन्।
बिरामी, स्वास्थ्यकर्मी र यौन साथीको भूमिकामाथि प्रकाश पारेको छ। तर यसले मलाई एउटा ठूलो प्रश्न सोच्न बाध्य बनाउँछ। हामीले व्यक्ति र परिवारको तहमा कुरा गर्यौं, तर एउटा समाजको रूपमा हाम्रो भूमिका के हो? हामीले यस्तो वातावरण कसरी बनाउन सक्छौं जहाँ पुरुषहरूले आफ्नो स्वास्थ्यका यस्ता संवेदनशील पक्षहरूबारे खुलेर बिना कुनै लाज र डरका साथ कुरा गर्न सकुन्, ताकि कोही पनि यो यात्रामा एक्लै हिँड्न नपरोस्? यो सायद हामी सबैले सोच्नुपर्ने विषय हो।